यो नाक कान घाँटीसँग सम्बन्धित देखिने प्रमुख समस्याहरू चाहिँ के के हुन् डाक्टर साहब?
अब यस्तो छ, अब काठमाडौँमा अहिले हामीले प्रायः हस्पिटलमा हामीहरूको बिरामीहरू आउने बिरामीहरूको रेसियो हेर्ने हो भने अब सबभन्दा पहिले त एक नम्बर कानको समस्या लिएर आउनुहुन्छ। कानको समस्यामा दुई तिन किसिमको समस्या, एउटा समस्या भनेको कान पाक्ने, अर्को समस्या भनेको कान चिलाउने, अनि थर्ड नम्बर भनेको चाहिँ कम सुन्ने होइन त्यो समस्या। अनि कोही कोही बिरामीहरू चाहिँ कान कराउने र कान बज्ने समस्या लिएर आउनुहुन्छ। कानकोमा प्रायः जसो मुख्यतया त्यस्तो हुन्छ। अनकमन डिजिजहरू त फरक थुप्रै नै, अलिकति अनकमन डिजिजहरू त अरू थुप्रै नै छन्, तर कमन डिजिजको मैले कुरा गरेको। अब नाकमा चाहिँ अर्को के हुन्छ भने बिरामीहरू एलर्जीको समस्या लिएर आउने, हाच्छु हाच्छु आउने, नाकबाट पानी आउने, नाक चिलाउने, कतिजना बिरामीहरू चाहिँ गन्ध नथाहा पाउने अथवा नाकमा मासु पलायो भन्दै आउने, र कतिजना बिरामीहरू चाहिँ नाकबाट मेरो कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ ब्लड गइरहन्छ भन्ने समस्या लिएर आउनुहुन्छ नाकमा चाहिँ। अब घाँटीमा कमन आउने समस्या भनेको चाहिँ बिरामीलाई प्रायः जसो चाहिँ घाँटी दुख्ने, टन्सिलाइटिसको समस्या भएर आउने, अनि यो तपाईँलाई फेरेन्जाइटिसको समस्या भएर आउने, अनि अर्को चाहिँ घाँटीमा केही कुरा अड्किरहेको जस्तो तपाईँ सेन्सेसन भएर आउने, यो चाहिँ प्रमुख कजहरू हो हस्पिटल भिजिट गर्ने। त्योभन्दा बाहेक अरू कजहरू पनि छन्, तर प्रमुख कजहरू चाहिँ नाक कान घाँटीमा हामीले मुख्यतया उल्लेख गर्दाखेरि भनौँ नाकमा यति कुराहरू, कानमा यति कुराहरू, घाँटीमा यति कुराहरू चाहिँ छन् कमनली भेटिने, धेरै आउने हजुर।
कमनली धेरै आउने।